गुन्थर र कोडी रोड्सको बिचमा चाहिँ आजको स्म्याकडाउनमा चाहिँ खतरा प्रोमो चाहिँ भनाभन चाहिँ भइसकेको छ। के के भन त यो प्रोमोमा, आउनु जानु यो सानो भिडियोमा एकदम सर्टकट तरिकाले चाहिँ भन्नेवाला छु, त्यही भएर चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेर्नु होला है। सबैभन्दा सुरुमा चाहिँ कोडी रोड्स चाहिँ आउँछ, अनि त्यसपछि आउँछ गुन्थर। अनि गुन्थरले चाहिँ भन्न थाल्छ, म चाहिँ तिमीहरूलाई चाहिँ यहाँ इन्गेज गर्न चाहिँ आएको होइन, म चाहिँ यहाँनिर चाहिँ म तेरो बारेमा चाहिँ कस्तो कुरा चाहिँ सोध्छु भनेर चाहिँ म चाहिँ भन्न आँटेको। हेर कोडी रोड्स, यो सो चाहिँ तेरै बारेमा होस् भनेर चाहिँ तँ चाहिँ चाहन्छस्। यदि यो सो चाहिँ तेरो बारेमा चाहिँ छैन भने चाहिँ तैँले चाहिँ घुमाइ फिराइ जसो तसो गरेर पनि यो सो चाहिँ तेरै नाममा चाहिँ गराएर छोड्छ। मलाई सानो हुँदाखेरि सिकाइन्थ्यो, यदि सक्सेस हुनु मन छ भने चाहिँ आफ्नो देश छोडेर चाहिँ अमेरिकामा गएर चाहिँ हार्डवर्क, डिसिप्लिन अनि सेक्रिफाइस चाहिँ गर्यो भने चाहिँ त्यहाँनिर गएपछि चाहिँ सक्सेस चाहिँ हुन सकिन्छ भनेर चाहिँ मलाई सिकाइन्थ्यो। अनि मैले चाहिँ अमेरिकामा आएर चाहिँ यो सबै कुरा चाहिँ मैले गरि नै सकेँ। म अहिले यो पोजिसनमा छु किनभने मैले यो पोजिसन चाहिँ मैले कमाएको। अनि तेरो कुरा गर्नु पर्दाखेरि कोडी रोड्स, तेरो त केवल एउटा फोन कलमै सबै कुरा चाहिँ हुन्छ। डब्लुडब्लुईको सुपरस्टार बन्न पर्यो भने एउटा फोन कल गर्दा चाहिँ भइहाल्छ। डब्लुडब्लुईमा आउनको लागि कन्ट्र्याक्ट चाहियो भने पनि एउटा फोन गर्दा चाहिँ भइहाल्छ। अनि तेरो लागि चाहिँ कोडी रोड डब्लुडब्लुई छोडेर गएर चाहिँ फेरि डब्लुडब्लुईमा आउनु पर्यो भने पनि तेरो लागि चाहिँ एउटा फोन कल गर्दा चाहिँ भइ नै हाल्छ। हेर कोडी रोड, तर म चाहिँ एउटै ठाउँमा चाहिँ काम गर्छु भने पनि तर म चाहिँ एउटै जस्तो चाहिँ छैन। तँलाई चाहिँ यो मान्छेहरू चाहिँ पुरै चाहिन्छ अनि अफिसको मान्छेहरू पनि तँलाई चाहिँ पुरै चाहिन्छ, तर मलाई चाहिँ यो सबै केही पनि चाहिँदैन किनभने मेरो लागि चाहिँ यो सबै चाहिँ अन्नेसेसरी चिज चाहिँ हो। मलाई चाहिँ यो कम्पनीमा चाहिँ बेस्ट प्रोफेसनल रेसलर बन्नसँग मात्रै मतलब छ। अनि म चाहिँ यो स्पोर्ट्सलाई चाहिँ त जस्तो मान्छेदेखिको चाहिँ बचाउन चाहन्छु कोडी रोड्स भनेर गुन्थरले चाहिँ भन्छ। कोडी रोड त चाहिँ च्याम्पियन चाहिँ होइन, त चाहिँ धर्काले कोरेको एउटा चिनो मात्रै होस्। अनि कोडी रोडले चाहिँ भन्न थाल्छ, ए म चाहिँ धर्काले कोरिएको चिनो हो, तँलाई थाहा छ त चाहिँ के हो गुन्थर, तँ चाहिँ एक नम्बरको ढाँटुवा होस्। तैँले चाहिँ के भनेको थिइस् भर्खर, तँलाई चाहिँ पोस्टर बोय चाहिँ हुनु मन लागेको छैन क्लास इन इटालीको, अनि तँलाई चाहिँ ESPN को चाहिँ फर्स्ट आवरको म्याचको पार्ट चाहिँ हुनु मन लागेको छैन, अनि तँलाई चाहिँ थर्ड पार्टी एपियरेन्स चाहिँ चाहिएको छैन, अनि तँलाई चाहिँ के मान्छेहरूले चाहिँ तेरो गीत गाओस् भनेर चाहिँ तँलाई चाहिँदैन। यो सबै झुट हो, यो सबै कुरा तँलाई चाहिँ चाहिन्छ। यदि तँलाई चाहिँ यो सबै कुरा चाहिँ नचाहिएको भए म चाहिँ 330 पाउन्डवाला गुन्थरसँग चाहिँ म बोलिरहेको हुन्थेँ, त्यो पनि यति धेरै मान्छेको अगाडि चाहिँ होइन, केवल 100-200 जना इन्डिजमा भएको मान्छेहरूको अगाडि चाहिँ फाइट गर्ने गुन्थरको अगाडि चाहिँ म चाहिँ बोलिरहेको हुन्थेँ। त्यसको सट्टामा चाहिँ म चाहिँ अहिले चाहिँ तेरो डेन्जरस सबैभन्दा पिक फर्मको गुन्थरसँग चाहिँ म चाहिँ फाइट गर्न आँटेको छु। तँलाई थाहा छ गुन्थर, पल हेमेनले चाहिँ मलाई चाहिँ यो च्याम्पियनसिप बोकेपछि यस्तो हुन्छ, त्यो च्याम्पियनसिप बोकेपछि त्यस्तो हुन्छ भनेर चाहिँ पुरै मलाई चाहिँ डर देखाउन खोजेको थियो, तर चाहिँ म चाहिँ डराइनँ। पल हेमेनले चाहिँ मलाई चाहिँ एउटा कुरा चाहिँ भनेन, यो च्याम्पियनसिप बोकेपछि चाहिँ लत लाग्दो रहेछ, यो च्याम्पियनसिप बोकेपछि चाहिँ बोकेको बोकेकै गर्न मन लाग्दो रहेछ। गुन्थर, क्लास इन इटालीमा चाहिँ त चाहिँ मेरो छेउमा चाहिँ आउनेवाला छस्, यो एटेन्सन पाउनको लागि मलाई झन् झन्डै चाहिँ हराउनेवाला छस्, तर तैँले चाहिँ मलाई चाहिँ हराउन सक्दैनस्। अनि क्लास इन इटालीमा त जस्तो प्योर रेसलर, त जस्तो स्पोर्ट्सवाला रेसलरले चाहिँ थपाउनेवाला छ, तैँले मलाई चाहिँ हराउन चाहिँ त चाहिँ त्यति साह्रो चाहिँ गुड छैनस् भनेर चाहिँ थपाउनेवाला छस्। गुन्थर, मलाई भेट्न चाहिँ जति सजिलो छ, मलाई चाहिँ हराउन चाहिँ त्यति नै गाह्रो छ। यति भनेर चाहिँ कोडी रोड चाहिँ त्यहाँबाट चाहिँ जान आँटेको हुन्छ। त्यतिखेर चाहिँ गुन्थरले चाहिँ कोडी रोडको हातमा समातेर चाहिँ कोडी रोडलाई चाहिँ एकछिन चाहिँ बस्न लाउँछ। अनि गुन्थरले चाहिँ भन्न थाल्छ, म ढाँटुवा, मैले चाहिँ गोल्डबर्गलाई चाहिँ म पास आउट चाहिँ गराउँछु भनेको थिएँ, अनि मैले पास आउट चाहिँ गराएँ। मैले एजे स्टाइललाई चाहिँ म चाहिँ चोक आउट गराउनेवाला छु भनेको थिएँ, अनि मैले एजे स्टाइललाई चाहिँ चोक आउट पनि गराएँ। अनि मैले तेरो हिरो जोन सिनालाई चाहिँ मैले चाहिँ ट्याप आउट गराउँछु भनेर चाहिँ भनेको थिएँ, अनि मैले जोन सिनालाई चाहिँ ट्याप आउट पनि गराएँ। अनि अहिले चाहिँ म चाहिँ प्रमिस गरेर चाहिँ भन्छु, म चाहिँ तँलाई क्लास इन इटालीमा चाहिँ चोक आउट चाहिँ गर्नेवाला छु, त्यसपछि म चाहिँ यो च्याम्पियनसिप चाहिँ जित्नेवाला छु भनेर चाहिँ गुन्थरले चाहिँ भन्छ। अनि यो सेगमेन्ट चाहिँ यसरी चाहिँ खतम भएको छ।